हेलो एन्ड नमस्ते, तपाईहरुलाई टेक स्ट्याक राउट युट्युब च्यानलमा स्वागत छ। आजको पार्टमा चाहिँ हामी डाटाबेस क्वेरी सिरिजको पार्ट 5 अर्थात् डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेको के हो त, डाटा म्यानिपुलेसन ल्याङ्ग्वेजभित्र के के पर्छ त्यो चाहिँ बुझ्दैछौँ। र डाटा म्यानिपुलेसनभित्र तिनवटा स्टेटमेन्ट पर्छ है। एउटा इन्सर्ट, नयाँ डाटा चाहिँ इन्सर्ट गर्ने, अपडेट, इन्सर्ट गरिसकेको डाटामा केही चेन्ज गर्नु छ, हामीले प्रोफाइल अपडेट गरेको जस्तै अनि केही चेन्ज गर्नु पऱ्यो भने अपडेट, अनि डिलिट छ। डिलिट भनेको कुनै एउटा पार्टिकुलर रो बाई रो चाहिँ डिलिट गर्न मिल्छ है। डिलिटबाट चाहिँ एकचोटिमा एउटा डाटा डिलिट हुन्छ। अर्को ट्रङ्केट भन्ने हुन्छ है। ट्रङ्केट चाहिँ यो डिलिटको स्टेटमेन्ट हेर्दा हेरौँ ल, ट्रङ्केटले चाहिँ सबै डाटा चाहिँ डिलिट गर्न मिलिरहेको हुन्छ। डिलिट भनेको रो बाई रो डिलिट गर्न मिल्छ। सुरुमा चाहिँ हामी केमा जानु पऱ्यो, इन्सर्टमा जानु पऱ्यो। र डाटा इन्सर्ट गर्नुभन्दा अगाडि एउटा कुरा के बुझौँ भन्दाखेरि हाम्रो स्ट्रक्चरमा आएर यो आउनु पऱ्यो। यसमा आउनु पऱ्यो भने तपाईँलाई थाहा छ कसरी आउने। यो ज्यामको दुईवटा यो अपाचे सर्भर र एसक्यूएलको डाटाबेसको यो एडमिनको लागि खोलेको हुनुपर्छ। अनि तपाईँ यसमा एडमिनमा क्लिक गरेर जान सक्नुहुन्छ, होइन यसमा एडमिनमा गएर PHP my एडमिनमा गए पनि हुन्छ। यसमा क्लिक गर्नुहोस्, यो खुल्छ। सायद योभन्दा अगाडिको पार्टको भिडियो हेर्नुभयो भने कसरी खोल्ने तपाईँलाई थाहा हुन्छ। अब अहिलेसम्म चाहिँ हामीसँग कुन टेबल छ भन्दा एउटा डिपार्टमेन्ट, एउटा स्टुडेन्ट छ है। मैले इम्प्लोइ टेबल चाहिँ रिमुभ गरिसकेको छ, अहिलेको लागि त्यो इम्पोर्टेन्ट छैन। ल, एउटा डिपार्टमेन्ट छ, डिपार्टमेन्टमा डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नेम राखेको थियो। अनि स्टुडेन्टमा के राखेको थियो त हामीले, student ID, student name, email, gender, address, phone number र डिपार्टमेन्ट आइडी। यो डिपार्टमेन्ट आइडी चाहिँ फरेन की हो है। तपाईँले यसमा गएर हेर्नुभयो भने थाहा हुन्छ, डिस्क्राइबमा गएर हेर्नु पर्ने हुन्छ। डिस्क्राइब के त स्टुडेन्ट्स है, control A control A control enter shortcut गर्नुहोस्, होइन यहाँ गो गरे पनि हुन्छ तल आएर। ल, अब यसमा चाहिँ की प्राइमरी दिएको छ, एमयुएल देखाएको छ नि, यो फरेन की हो। फरेन कीको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा हामीले टेबल बनाउँदा पनि के ख्याल गर्नु पऱ्यो भन्दा पहिला कुन टेबल बनाउनु पऱ्यो जुनमा फरेन की लगाएको छैन त्यही टेबल बनाउनु पऱ्यो। जस्तै यो इक्जाम्पलहरू पनि डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नेममा कुनैमा नि फरेन की छैन, त्यो भएर सुरुमा यो बनाउनु पऱ्यो यो टेबल है, डिपार्टमेन्ट टेबल। त्यसपछि बल्ल के गर्नु पऱ्यो त स्टुडेन्टको लागि चाहिँ के गर्नु पऱ्यो, टेबल चाहिँ बनाउनु पऱ्यो। किनकि यो डिपार्टमेन्ट आइडीको रिफरेन्स राख्नको लागि चाहिँ त्यो रिफरेन्स चाहिँ पहिल्यै क्रिएट भइसकेको हुनुपर्छ। यदि छैन भने चाहिँ राख्न मिल्दैन। र प्राइमेरी की बाहेक अरूलाई फरेन की चाहिँ नबनाउने है, त्यो बनाउन पाइँदैन। एउटा टेबलको प्राइमेरी की अर्को टेबलमा गएर के हुने हो त हाम्रो फरेन की हुने हो। अब टेबल बनाउँदा त त्यो स्टेप छ, कस्तो भन्दाखेरि पहिले के गर्नु पऱ्यो, जुनमा फरेन की छैन त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। र डाटा इन्सर्ट गर्ने बेलामा पनि सेम प्रोसेस हो। के गर्नु पऱ्यो, सुरुमा मैले स्टुडेन्टमा डाटा राख्न पाउँदैन। किन पाउँदैन भन्दा मेरो डिपार्टमेन्ट आइडी कति हो भन्ने थाहा छैन हामीलाई। यो थाहा नभएसम्म चाहिँ डाटा इन्सर्ट गर्न मिलेन, ऱ्यान्डम राख्न त मिलेन, नै खाली राख्न त पठाउन मिल्ला, तर के हुन्छ जति बेलासम्म डिपार्टमेन्टमा डिपार्टमेन्ट आइडी हुँदैन त्यति बेलासम्म चाहिँ हामीले स्टुडेन्टमा कुनै पनि डिपार्टमेन्टको आइडी राख्न चाहिँ मिल्दैन। त्यही भएर सुरुमा के गर्नु पऱ्यो त डिपार्टमेन्टमा डाटा इन्सर्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ कहाँ जानु त एसक्यूएलमा जाने। यहाँ त्यसलाई क्वेरी हुन्छ इन्सर्ट इन्टु टेबलको नाम लेख्ने के छ डिपार्टमेन्ट, अनि त्यसपछि कलमको नाम दिनुहोस्। डिपार्टमेन्ट आइडी चाहिँ नदिए पनि हुन्छ है, अटो इन्क्रिमेन्ट भनेको छ नि, यो नलेखे नि 1 2 3 4 भनेर आउँछ, म चाहिँ हटेर दिएन। डिपार्टमेन्ट आइडी कमा डिपार्टमेन्ट के त नेम, अनि के राखौँ त भ्यालुज, इन्टर गरेर प्यारेन्थेसिसभित्र राख्नु पऱ्यो। आइडीको भ्यालु चाहिँ नम्बरमा हुन्छ, त्यो मैले 100 राखेँ डाइरेक्ट। अनि त्यसपछि के गरौँ त भन्दाखेरि डिपार्टमेन्ट नेम राखौँ। मैले के राखेँ त यहाँ BCA राखेँ। ल, तपाईँले जे राखे पनि हुन्छ है, MBA BBA जे छ त्यो राख्नु पाइयो। BCA राखेँ, यो दुईवटा मात्रै फिल्ड छ, यसलाई के गरौँ त सेमिकोलन गरौँ, अनि के गरौँ control A control A select all, अनि के गर्नु पऱ्यो कन्ट्रोल प्लस इन्टर। ल, डिपार्टमेन्ट आइडीमा के भयो 100 र BCA गयो भनिरहेको छ।
त्यसमा गएर ब्राउज गरेर हेर्नुहोस्, डिपार्टमेन्टमा लागेको छ है 100 अनि बिसिए। र यस्तै गरेर हामीले के गर्नु त भन्दाखेरि एउटा सिएसआइटी र अर्को बिसिएको डाटा चाहिँ राखौँ। त्यसको लागि के गर्नु पऱ्यो त, मल्टिपल डाटा राख्नको लागि चाहिँ हेरौँ है त। ल, यो चाहिँ मल्टिपल डाटा इन्सर्ट गर्ने कसरी त्यो गर्दैछौँ है। इन्सर्ट इन्टु के छ डिपार्टमेन्ट, टेबलको नाम दिनु पऱ्यो, अनि भ्यालुज राखौँ है, अनि त्यसपछि गर्नु पऱ्यो प्यारेन्थेसिस राख्ने, अनि यहाँ भ्यालु दिनु पऱ्यो। मैले 100 राखेँ अहिलेलाई चाहिँ कमा मात्रै राखेको थिएँ, यहाँले के उस पनि राखौँ। पहिला यो जुन स्टेप फलो गरेर त्यही नै गरौँ है। अहिलेको लागि कलमको नाम धेरै गरौँ। के छ डिपार्टमेन्ट आइडी, यो नदिए पनि हुन्छ है, किनकि अटो इन्क्रिमेन्ट छ, आफै भ्यालु आउँछ। अहिले हेरौँ के राखौँ त सिधै डिपार्टमेन्ट नेम, अनि भ्यालुमा गएर के गर्नु पऱ्यो त, एउटा भ्यालु के राखौँ, मैले के राखेँ त सिएसआइटी राखेँ, अनि कमा इन्टर गरेर लेखौँ है। यो भित्रपट्टि अरू पनि भ्यालु थियो भने कमा गरेर अरू पनि दिनु मिल्थ्यो तपाईँले। अहिले मैले केही राखेँ, यतिकै राखेँ। अर्को के गरौँ त, अर्को बिआइटिएम भन्ने छ अहिले, बिआइटिएम राखौँ। अरू कुनै स्पेसिफिक फिल्ड छ भने चाहिँ अर्को के छ बिआइटी, यो अलिकति मिलेन, यो के प्रब्लम यहाँ कमा आएछ भित्र, ल लास्टकोमा चाहिँ यो सेमिकोलन राख्ने। अनि के गरौँ त कन्ट्रोल ए कन्ट्रोल इन्टर, ल ब्राउज गरेर हेर्दा हुन्छ। यसलाई चाहिँ 100, त्यसपछिको 101, त्यसपछिको 102, त्यसपछिको 103। वानबाट सुरु भएको भए चाहिँ के आउँथ्यो 1 2 3 4 भनेर आउँथ्यो। अहिले 100बाट सुरु गरेको भएर 100, 101, 102, 103 यो भयो। अनि स्टुडेन्ट टेबलमा जाउँ अब चाहिँ हामी स्टुडेन्ट टेबलमा इन्सर्टमा हेरौँ एकचोटि, यहाँ गएर हेर्न मिल्छ हामीले। यहाँ गएर फरेन कीमा जानुभयो भने चाहिँ त्यो फरेन कीको नाम सबै आउँछ, बिसिए बिआइटी कुन हो त नाम दिएको छ। तपाईँले सेलेक्ट गरेपछि यसको डाटा चाहिँ के जाने हो त, यो जुन आइडी छ त्यो भ्यालु चाहिँ जान्छ डाटाबेसमा। र हामीले यसरी चाहिँ गर्दैनौँ, हामीलाई चाहिँ क्वेरी नै लेख्नुपर्ने हुन्छ, किनकि यो ग्राफिकल युजर इन्टरफेस भनेको प्रोग्राम नजानेको लागि है, जुन टेक्निकल फिल्डभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको लागि त्यो फिल्ड हो, हाम्रो लागि चाहिँ हामी प्रोग्रामर हो। यो प्रोग्रामर चाहिँ के गर्नु पऱ्यो, यो क्वेरी चाहिँ कम्पलसरी टाइप नै गर्नु पऱ्यो। त्यसको लागि के गर्नु त अब इन्सर्ट के गरौँ त टेबलको नाम ल्याउँ। अब म चाहिँ के गर्छु यहाँ चाहिँ भन्दाखेरि अघिको जस्तो सुरुको यो कलमको नाम चाहिँ लेख्दैन है। अनि यिनी कलमको नाम लेख्दाखेरि चाहिँ हामीले कोटेसन राख्नु पर्दैन, ख्याल गर्नु होला। जस्तै सिम्पल त यहाँ लेख्नु भयो भने अब स्टुडेन्ट नेम, जस्तै स्टुडेन्ट नेम छ होइन, अनि के छ इमेल छ, अनि के छ जेन्डर छ। यो भने चाहिँ हामीले के गर्नु परेन, यसमा चाहिँ कोटेसन दिनु पर्दैन। तर भ्यालुजमा चाहिँ स्ट्रिङ हो भने चाहिँ कोटेसन दिनुपर्छ, नम्बर भयो भने मात्रै पर्दैन है, अथवा डेट राख्दा पनि स्ट्रिङमै राखेर दिनुपर्छ, नम्बरलाई चाहिँ दिनु पर्दैन। अहिलेको लागि चाहिँ म के गर्छु, यो कलमको नाम नलेखै हुन्छ हामीले, सिधै के लेखौँ त भ्यालुज, अनि के गरौँ त भ्यालु राख्दै जाऊँ अब चाहिँ। अब स्टुडेन्ट आइडी दिएको छैनौँ हामीले, त्यही भएर के गर्नु पऱ्यो यहाँ कमा राखिदिनु पऱ्यो। नेम राखौँ, नेपालमा चलेको नाम राखिदिउँ ल, राम, यो राखेँ मैले कमा। अनि के छ इमेल, इमेल चाहिँ के राखौँ त ram@gmail.com राखौँ होइन, कम यो भयो। अनि त्यसपछि अरू के छ जेन्डर छ, जेन्डरमा चाहिँ अप्सनमा तपाईँले जे लेख्नु भएको छ त्यही नै लेख्नुपर्छ, स्पेलिङ जे छ त्यही। स्मलमा थियो मेरो चाहिँ सबै स्मलमा लेखिरहेको छु म। अनि त्यसपछि के छ त एड्रेस, एड्रेस कहाँ राखौँ त काठमाडौँ राखौँ। अनि त्यसपछि फोन नम्बर छ, फोन नम्बरलाई चाहिँ 977 लेखेको हुन्छ, होइन 9843434343 लेखेँ यो भयो। लास्टमा आउँछ त डिपार्टमेन्ट आइडी। डिपार्टमेन्ट आइडी के थियो हामीसँग 100बाट सुरु थियो। मैले यो स्टुडेन्टलाई चाहिँ गरिदिन्छु 100कै राखिदिन्छु बिसिएको भनेर। यत्तिकै सेमिकोलन दिएर कन्ट्रोल ए कन्ट्रोल इन्टर गर्ने हुन्छ, होइन नि कमा दिएर अर्को भ्यालु राखेर गर्ने हुन्छ। अहिलेको लागि चाहिँ सिङ्गल भ्यालु मात्र राख र यो क्वेरी चाहिँ कपी पेस्ट गरौँ है, कपी छैन कपी गरौँ अहिले। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर गरौँ। चाहिँ मिस्टेक भयो भनिरहेको छ, एकचोटि हेरौँ यसलाई। कहाँ प्रब्लम यो कमा दिएर के यहाँ कोटेसन राख्नु त, कन्ट्रोल इन्टर ल गयो। कोटेसन राखेर पठाउनु होला डाटा पठाउँदाखेरि, भने चाहिँ रिड गर्दो रहेछ। ल अटो इन्क्रिमेन्ट राखेको भएर 1 आएको छ है। हामीले स्टार्टिङ भ्यालु सेट गर्न पनि मिल्छ है टेबल क्रिएट गर्दा नै। त्यो चाहिँ एकचोटि आफै ट्राई गर्नु होला, यो स्टार्टिङ भ्यालु चाहिँ कतिबाट सुरु हुने भन्ने कुरा। ल अहिले यो राखेँ मैले। अब फेरि एसक्यूएलमा जाउँ, मल्टिपल डाटा राख्नु पऱ्यो। त्यसको लागि यसलाई म कन्ट्रोल भी गर्छु, इन्सर्ट इन्टु स्टुडेन्ट भ्यालुज, आइडीको लागि कोटेसन खालि केही पनि दिएको छैन। ram@gmail.com यही भ्यालु राख्न भएन। त्यताले इमेल युनिक छ है, त्यो सेम भ्यालु चाहिँ नपठाउनु होला। यो के गर्नु पऱ्यो, इमेल अनि यो बिसिएको मैले यहाँ यसलाई के गरेँ 101 राखिदिएँ, फोन नम्बर चाहिँ सेम राखेँ है। अनि के गर्नु पऱ्यो त कमा, फेरि के गर्नु पऱ्यो यो राख्नु पऱ्यो कमा। त्यसपछि के छ हरि कार्की लेखौँ, त्यसपछि के छ त hari@gmail.com। यसरी लेख्दा के प्रब्लम आउँछ भन्दाखेरि हामीले जुन सिनारीमा यो छ, जुन सिक्वेन्समा यो छ त्यही अनुसार लेखेको हुनुपर्छ। पहिला नेम, स्टुडेन्ट आइडी खाली छ, केही दिएको छैन, आफै अटो जेनेरेट हुन्छ। नेम दिनु पऱ्यो, इमेल दिनु पऱ्यो, त्यसपछि के दिनु पऱ्यो जेन्डर दिनु पऱ्यो। त्यसपछि के हुन्छ त यहाँ मेल त भएन, यो मेलै भएन, ठिक छ मेल। अनि त्यसपछि के छ एड्रेस कहाँ राखौँ त पोखरा। त्यसपछि के छ फोन नम्बर, फोन नम्बर त 9818767676 यो राखौँ, ऱ्यान्डम राखेको हुन्छ। अनि डिपार्टमेन्ट आइडी चाहिँ मैले के राखेँ त 102। छैन भने चाहिँ डाटा जाँदैन है। कमा लेखेर कमा कमा गरेर यति जति डाटा राख्यो भने हामीलाई मिल्छ है। कतिवटा डाटा चाहिएको त्यो चाहिँ इन्सर्ट गर्न मिल्यो। अझै मैले के गरिनँ भन्दा यहाँभित्र कलमको नाम चाहिँ लेखिनँ, यहाँ ब्राकेट राखेर त्यति हो। कलमको नाम लेखेको पनि केही फरक पर्दैन। र कलमको नाम लेख्दाखेरि चाहिँ यही नै सिक्वेन्समा हुनुपर्छ नि छैन, अगाडि पछाडि भएर केही फरक पर्दैन। तर डाटा इन्सर्ट गर्दाखेरि चाहिँ यहाँ अगाडि जसरी लेख्नु भएको त्यही सिक्वेन्समा पछाडि लेखेको हुनुपर्छ। चाहिँ यति दुईवटा मात्रै पठाएँ मैले। ल control A control enter, incorrect integer value भनेको चाहिँ यहाँ कोटेसन नराखेको हुनुपर्ने हो। ल अर्को जाउँ, ल 1 2 3 नाम आयो। यसरी हामीले अब लाखौँ वा लाखौँभन्दा बढी डाटा चाहिँ इन्सर्ट गर्न मिल्छ। र हाम्रो सिस्टममा इन्सर्ट भएर बस्ने डाटा चाहिँ यसरी नै हेर्न मिल्छ हामीले चाहिँ। अहिले चाहिँ हाम्रो लोकल सिस्टममा छ, डाइरेक्ट एक्सेस गर्न मिलिरहेको छ। यदि तपाईँले कुनैको वेबसाइटको हेर्नुपर्छ भने त एसक्यूएल चाहिँ डाइरेक्ट हेर्न पाइँदैन, लगइन गरेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि युजर नेम र पासवर्ड चाहिँ चाहियो। र हाम्रो फेसबुक चलाउँछौँ हामीले, फेसबुकको डाटा पनि बस्ने तरिका चाहिँ यही नै हो है।
अब चाहिँ के गरौँ भन्दाखेरि जुन स्टुडेन्ट भन्ने टेबल छ यो टेबलको स्ट्रक्चर चाहिँ कुनै एउटा नयाँ टेबलमा जस्ता जस्तै कपी गरौँ है। र त्यसलाई के गर्ने त भन्दाखेरि कलेज भन्ने डाटाबेसमा जाउँ पहिला, अनि एसक्यूएलमा जाउँ, त्यसपछि लेखौँ क्रिएट टेबल। मैले के गर्छु भन्दा लोकेसन लेख्छु है, लोकेसन काठमाडौँ भनेर लेखिदिन्छु। लोकेसन काठमाडौँ डेटा भनेर बनाएँ, एज अनि सेलेक्ट एस्ट्रिक, एस्ट्रिक भनेको अल है, फ्रम the students. यो भनेको चाहिँ के गर्दैछु मैले भन्दाखेरि स्टुडेन्ट टेबलमा जुन जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर चाहिँ मैले केमा कपी गर्दैछु, लोकेसन काठमाडौँ डाटा भन्ने टेबलमा चाहिँ के कपी गर्दैछु। कन्ट्रोल ए कन्ट्रोल इन्टर गरौँ। ल एकचोटि गएर हेरौँ स्टुडेन्टमा के थियो, student ID, student name, address, department ID भनेर आएको छ। यहाँ पनि के भन्नु पऱ्यो, यसरी आएको हुन्थ्यो। के भयो त डाइरेक्ट डाटा पनि सँगै आयो है। यसरी हामीले काम गर्न मिल्छ। र यो त डाइरेक्ट डाटा आइरहेको छ। डाटा चाहिँ हामीले केही पनि गर्न मिल्छ भन्दाखेरि यो मैले अहिले के गर्छु भन्दाखेरि यसलाई ट्रङ्केट गरौँ है त। त्यसलाई चाहिँ फेरि एसक्यूएलमा जाउँ, ट्रङ्केट टेबल अनि टेबलको नाम दिउँ, कन्ट्रोल ए कन्ट्रोल इन्टर। ल हाम्रो डाटा छ भने डाटा सहित कपी भएको छ है। यहाँ ब्राउजमा जाउँ, ब्राउजमा चाहिँ अब केही पनि इन्फर्मेसन आउँदैन। अब हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि ट्रङ्केटबाट डिलिट गऱ्यो भने के चाहिँ हुन्छ त, त्यो कुरा चाहिँ मेन थाहा हुनुपर्छ। के होला त डिफ्रेन्स चाहिँ, ट्रङ्केटबाट डिलिट गऱ्यो भने के होला ल, डिलिटमा के होला, ट्रङ्केटमा के होला? कुनै एउटामा रिकभर हुन्छ, कुनै एउटामा रिकभर हुँदैन। डिफ्रेन्स चाहिँ त्यति हो। के हुन्छ ट्रङ्केटमा के गर्नु मिलेन, रोल ब्याक गर्नु मिलेन, सबै डाटा एकैचोटि डिलिट हुने भयो। के हुन्छ अब डिलिटमा चाहिँ रोल ब्याक गर्नु मिल्यो है, अनि स्पेसिफिक रो मात्रै डिलिट गर्न मिल्यो डिलिटमा। ट्रङ्केटले सबै डाटा डिलिट गर्छ है, बुझ्नुहोस् है। ट्रङ्केटले गर्ने भनेको सबै डाटा डिलिट गर्ने हो एकैचोटिमा, र के हो त डिलिटले गर्ने भनेको चाहिँ पार्टिकुलर स्पेसिफिक रो मात्रै डिलिट गर्न मिल्छ है। सबै डाटा डिलिट गर्न पनि मिल्छ। र के हुन्छ ट्रङ्केट अलिक स्पिड हुन्छ, स्पिड चाहिँ अलिक फास्ट हुन्छ, र अर्को चाहिँ डिलिट चाहिँ अलिकति स्लोवर हुन्छ है। अनि रोल ब्याक गर्न मिल्ने र रोल ब्याक गर्नु नमिल्ने भन्ने हुन्छ। डाटा ट्रङ्केटबाट डिलिट गरिसकेपछि रोल ब्याक गर्न मिल्दैन, तर डिलिटमा चाहिँ रोल ब्याक गर्न मिल्छ है। र ट्रङ्केट भनेको के हो त, डिडिएल डाटा डेफिनेसन हो, र डिलिट भनेको चाहिँ डिएमएल हो है। ल यति बुझिसकेपछि अब के गरौँ भन्दाखेरि काठमाडौँ लोकेसन भएको स्टुडेन्टको डाटा चाहिँ काठमाडौँ लोकेसन डाटामा चाहिँ कपी गरौँ अथवा इन्सर्ट गरौँ। कसरी गर्न मिल्छ होला त? कहाँ जाऊँ, एसक्यूएलमा जाऊँ, यहाँ लेखौँ, पहिला यहाँको डाटा हेरेर जाऊँ है, के के छ त। अनि काठमाडौँको स्पेलिङ हेरेर जाऊँ है, काठमाडौँ यहाँ छ एसक्यूएल, के गर्नु पऱ्यो इन्सर्ट है, एउटा टेबलको डाटा अर्को टेबलमा इन्सर्ट गर्ने कसरी त?
स्ट्रक्चरबाट जान्छ जानलाई। यहाँ चाहिँ कसरी गर्ने त्यो हेरौँ है। यहाँ चाहिँ हामीले डाटा मात्रै गर्दैछौँ है। अहिलेकोमा के छ, स्ट्रक्चर सहित डाटा पनि कपी भएको थियो, अहिले चाहिँ डाटा मात्रै कपी गर्दैछौँ। केमा त लोकेसन काठमाडौँ डाटा भन्ने टेबल छ हामीसँग। के गर्नु पऱ्यो अब, सेलेक्ट के गरौँ त, एस्ट्रिक फ्रम। यदि तपाईँलाई सबै इन्फर्मेसन चाहिँदैन भने चाहिँ कलमको नाम लेख्ने भने चाहिँ वान बाई वान, यो चाहिँ सिलेक्ट भन्ने बेला चाहिँ हेरौँ ल। सिलेक्ट एस्ट्रिक फ्रम के त टेबलको नाम के छ अहिले त चाहिँ स्टुडेन्टबाट सबै डाटा लिनु पऱ्यो र मैले कन्डिसन लगाउँछु। अब यहाँ चाहिँ कन्डिसन लगाउनु भने जहिले पनि के हुन्छ, वेयर क्लज लगाउने। यसको बारेमा फुल डिटेलमा पछि आउँछ। अहिलेलाई चाहिँ क्लज चाहिँ के लगाउनु पऱ्यो, वेयर। वेयर भनेको के म्याच भयो भने चाहिँ आउने त, त्यो कुरा चाहिँ हेर्दैछौँ ल। वेयर मैले के लेख्छु त, एड्रेस is equal to के लगाइदिनु पऱ्यो, काठमाडौँ है। जसको एड्रेस काठमाडौँ छ त्यसको डाटा चाहिँ केमा इन्सर्ट हुने भयो, लोकेसन काठमाडौँ डाटामा चाहिँ इन्सर्ट हुने भयो। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर। ल गएर हेरौँ एकचोटि, काठमाडौँ बाहेक अरूको डाटा चाहिँ आउनु भएन, यहाँ आइरहेको छ है। यसरी चाहिँ हामीले डाटा इन्सर्ट गर्न मिल्छ है। नर्मल एउटा टेबलको डाटा चाहिँ अर्को टेबलमा लगेर इन्सर्ट गर्न पनि मिल्दो रहेछ। यसरी चाहिँ काम गर्न सकिन्छ। अब के गरौँ त भन्दा यहाँबाट अब अपडेटको काम गरौँ। अपडेटको काम के गरौँ भन्दा यही उसमा गर्छु म, यही टेबलमा सीताको इमेल चाहिँ चेन्ज गर्छु मैले। यसको आइडी चाहिँ के छ, 2 छ है। के ख्याल गर्ने, स्टुडेन्ट आइडी 2 छ, यसको इमेल चाहिँ चेन्ज गरौँ ल। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, अपडेट के छ त लोकेसन, अनि के गर्ने त set email is equal to लेख्नु पऱ्यो। अनि सीता थियो, मैले sita123@hotmail.com राख्छु है। यति मात्रै राखेर भएन, यो राख्यो भने सबैमा चेन्ज होला फेरि, त्यही भएर वेयर क्लज लगाउने। वेयर के गर्नु पऱ्यो, स्टुडेन्ट आइडी प्राइमेरी की राखेको भएर है, युनिक भ्यालु र नन एम्टी भ्यालु हुनु पऱ्यो। Unique ID student ID is equal to कति राखौँ त, कति थियो, 100 थियो कि 101 थियो र, 101 थियो सायद। ल where student ID is equal to 101, जसको स्टुडेन्ट आइडी 101 छ त्यसको इमेल चाहिँ के सेट हुनु पऱ्यो अब, sita123@hotmail.com। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर। ल यसरी नै काम गर्न मिल्छ। हामीले ब्राउज गरेर हेरौँ अब चाहिँ sita@gmail.com। यो बन्द भयो, फेरि जाउँ है, किन किन प्रब्लम देखाइरहेछ यहाँ हेरौँ। लोकेसन काठमाडौँ डाटा, ल यसमा अपडेट हुनुपर्ने थियो, अपडेट भएन यो। ओ आइडी बिग्रेछ, आइडी चाहिँ 2 हो है यहाँ स्टुडेन्ट आइडी। फेरि ल्याउँ यसलाई, एरर आउनुपर्ने थियो यहाँ त अघि केही चेन्ज आएको छैन। म लोकेसन काठमाडौँ डाटामै गएँ है। ल चेन्ज हुन्छ कि हुँदैन हेरौँ, हुन्छ कि। स्टुडेन्ट आइडी इक्वल टु सायद कति थियो, 2 थियो है। ल अपडेट टेबलको नाम दिनु पऱ्यो अनि सेट इमेल अनि student ID is equal to 2।
यसलाई रन गरौँ है, control A control enter. One row affected त भनेको छ, चेन्ज भयो कि हेरौँ ल। कपी गरेको छौँ, यसमा चेन्ज हुन्छ हुँदैन हेरौँ है, भइरहेछ है। अहिले आइडी हामीले रङ दिएको थियो, त्यही भएर चेन्ज भएको थिएन, अझ चेन्ज भयो ल। जसको आइडी चाहिँ 2 थियो उसको आइडीको इमेल चाहिँ कति राख्यो त हामीले सीता 123 भनेर राखेको छौँ। यसरी चाहिँ हामीले अपडेट गर्न मिल्छ है। अब हामीलाई के गर्न मन लाग्यो भन्दाखेरि मल्टिपल कलम चेन्ज गर्न मन लाग्यो अथवा अपडेट गर्न मन लाग्यो, कसरी गर्ने? सपोज म स्टुडेन्ट भन्ने टेबलमा गएँ, त्यसमा हुन्छ मलाई के गर्नु पऱ्यो भन्दाखेरि यसको इमेल पनि चेन्ज गर्नु पऱ्यो र एड्रेस पनि चेन्ज गर्नु पऱ्यो भने चाहिँ कसरी चेन्ज गर्ने त? त्यसको लागि चाहिँ के गर्न मिल्छ हामीले भन्दाखेरि यो छ स्टुडेन्ट आइडी 3 छ, यसलाई चेन्ज गरौँ है त। ल अपडेट के छ नाम, स्टुडेन्ट भन्ने छ टेबलको नाम, अनि सेट लेखौँ, यहीँ माथि लेखौँ है सेट। के गरौँ त भन्दाखेरि इमेल चाहिँ चेन्ज गरेँ मैले, इमेल चाहिँ जोन राखिदिएँ मैले, अहिलेको लागि चाहिँ जोनहरी लेखौँ है, @gmail.com र इमेल राखेँ। अनि के पनि गर्न मिल्छ हामीले, एड्रेस पनि चेन्ज गर्न मिल्छ, अरू पनि मिल्छ, कमा कमा लेखेर गर्न मिल्छ। एड्रेस is equal to के राखौँ त, यो बुटवल राखौँ ल, यो भयो। अनि वेयर कन्डिसन लगाउनु मिल्छ हामीले, वेयर यदि प्राइमेरी की नराख्ने हो भने चाहिँ एउटा कलमभन्दा बढी पनि अपडेट हुनसक्छ है। यदि तपाईँलाई डिपार्टमेन्ट आइडी यतिको भनेर चेन्ज गर्नु मन लाग्यो भने सबै चेन्ज गर्नु सक्छ, मल्टिपल रो चेन्ज गर्नु मन लाग्यो भने चाहिँ, तर त्यो चाहिँ युनिकली नै एउटा मात्रै चेन्ज गरेको राम्रै। मल्टिपल रो पनि चेन्ज गर्न मिल्छ है। मल्टिपल रो भनेको चाहिँ डिपार्टमेन्टको नाम चाहिँ सेल्स छ भने सेल्समा आएको सबै चेन्ज गर्नु पऱ्यो भने गराउनु पऱ्यो भने चाहिँ इम्प्लोइको टेबलमा चाहिँ काम लाग्न सक्छ, स्यालेरी यति हुने भनेर चेन्ज गर्न मिल्न सक्छ। त्यो भनेको मल्टिपल रो चाहिँ चेन्ज गर्ने। अहिलेको लागि हामी सिङ्गल रो मात्रै गर्दैछौँ। त्यसको लागि के गर्छौँ त student ID is equal to just कति थियो, प्रायः 3 थियो होला। ल कन्ट्रोलले दुईवटा कुरा चाहिँ चेन्ज हुन्छ यहाँबाट, इमेल अनि एड्रेस। एड्रेसको स्पेलिङ सायद बिग्रियो होला, एड्रेस हो। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर। अब हेर्दाखेरि चाहिँ चेन्ज भएर आएको हुनु पऱ्यो। ल जनवरी अनि एड्रेस चाहिँ कहाँ गयो त बुटवलमा राख्यौँ हामीले। यसरी चाहिँ अपडेट गर्नु मिल्छ है, मल्टिपल कलम र मल्टिपल रोज। अब सबैमा चेन्ज हुनु पऱ्यो भने लास्टको वेयर क्लज चाहिँ लगाउनु पर्दैन है। तपाईँलाई सबैमा चेन्ज गर्नु छ एउटै कुरा भने चाहिँ लास्टको वेयर क्लज चाहिँ लगाइराख्नु परेन। अब केमा जाऊँ त भन्दा डिलिटमा जाऊँ। डिलिट गर्ने कसरी त? अब हो नि त डिलिट। त्यसको लागि चाहिँ के गरौँ त, लोकेसन काठमाडौँ डाटामा जाऊँ। मैले आइडी नम्बर 1 चाहिँ डिलिट गर्छु है। के गरौँ त, डिलिट फ्रम के छ त यहाँबाट होइन, लोकेसन काठमाडौँ डाटा अनि वेयर लगाउने होइन, सबै डिलिट हुन्छ फेरि। Where student ID is equal to कति राखौँ त 1। यो भनेको जसको आइडी 1 छ त्यो मात्रै डिलिट हुने भयो। कन्ट्रोल ए कन्ट्रोल के गर्ने इन्टर अनि ओके गरिदिउँ। ल 1 रो डिलिटेड भनेर आएको छ, एकचोटि यहाँ गएर हेरौँ। ल डिलिट भइसकेको छ है। भनेपछि डिलिटलाई चाहिँ के गर्नु मिल्छ हामीले, रोल ब्याक गर्न मिल्छ, ट्रङ्केटलाई चाहिँ मिल्दैन है। यो भयो। अनि एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले कुनै स्मार्ट डिभाइसहरू चलाइराख्नु भएको छ, ल्यापटपहरू चलाइरहनु भएको छ भने तपाईँले डिलिट गर्ने बित्तिकै सबै डाटा चाहिँ तपाईँको स्टोरेजबाट डिलिट हुँदैन है, तपाईँलाई नदेखाउने हुन्छ। सर्टेन मन्थ अथवा सर्टेन डेजसम्म चाहिँ त्यो डाटा चाहिँ रहिरहन्छ। त्यसलाई रिकभर गर्नको लागि चाहिँ के हुनुपर्छ, त्यत्तिकै ट्यालेन्ट हुनु पऱ्यो। साइबर सेक्युरिटीमा काम गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ त्यो काम चाहिँ। तपाईँको ऱ्याममा अथवा रोममा चाहिँ सर्टेन पार्ट चाहिँ छुट्याएको हुन्छ कि यो फाइल चाहिँ ब्याकअप भएर बसिराखोस्, त्यो त हाम्रो लागि होइन, किनकि हाम्रो लागि भयो भने हामीले डिलिट गर्छौँ। त्यही भएर त्यो डाटा चाहिँ स्टोर भइरहेको हुन्छ भित्र डिलिट गरे पनि। त्यही भएर साइबर सेक्युरिटीको अथवा साइबर अपराध गर्ने मान्छेलाई चाहिँ केस हाल्ने अथवा त्यो मान्छेलाई थाहा पाउने, त्यसले के क्राइम गरे भने थाहा पाउने चाहिँ कसरी हो त, उसको डाटा चाहिँ स्टोरेजमा बसिरहेको हुन्छ सर्टेन टाइमसम्म। त्यही भएर पुलिस रिपोर्ट दिँदा पनि के भनिरहेको हुन्छ, सर्टेन टाइमपछि लिन मिल्दैन भनिरहेको हुन्छ नि, किनकि जुन इभिडेन्स हुन्छ त्यो इभिडेन्स नै डिलिट भइसकेपछि तपाईँले कम्प्लेन गरेर त भएन है। त्यही भएर तपाईँले जति पनि डाटा राख्नुहुन्छ ल्यापटपमा त्यो डाटा चाहिँ सर्टेन मन्थसम्म चाहिँ रहिरहेको छ, यो चाहिँ ख्याल गर्नु होला। अनि डाटाबेसमा चाहिँ के गर्नु मिल्छ हामीले, कहिले पनि डाटा डिलिट नहुन मिल्ने पनि गराउन मिल्छ, युजरलाई नदेखाउने तर डाटाबेसमा चाहिँ भइराख्ने। त्यो केस चाहिँ केमा छ त, तपाईँको फेसबुकहरूमा कति पनि प्लेटफर्म युज गर्नुहुन्छ तपाईँले, ठुल्ठुलो प्लेटफर्म गुगल अथवा फेसबुकमा चाहिँ तपाईँको एकचोटि डाटा एकचोटि गइसक्यो भने चाहिँ त्यो डाटा चाहिँ सर्भरबाट चाहिँ डिलिट हुँदैन, त्यो तपाईँलाई नदेखाउने मात्रै हो। त्यो डाटा यदि तपाईँले चाहेको खण्डमा चाहिँ त्यो डाटा रिकभर गर्न मिल्छ है। अब चाहिँ यो डिलिटको काम हेऱ्यो। अब हामीले के पनि गर्न मिल्छ भन्दा ट्रङ्केट पनि गर्न मिल्छ। मैले यो सबै डाटा एकचोटि डिलिट गर्नु मन लाग्यो मलाई भने चाहिँ म ट्रङ्केट गरिदिन्छु। त्यसलाई के गरौँ त, अहिले पनि गरेको भने चाहिँ यो हेरौँ त। ट्रङ्केट भनेको चाहिँ डिडिएल है, ट्रङ्केट टेबल। अनि के गरौँ त भन्दाखेरि टेबलको नाम राखौँ students, Control A control enter. ल यसरी पनि हामीले डिलिट गर्न मिल्छ। यो डिलिट भयो, यो डिलिट भइसकेपछि चाहिँ गयो सबै डाटा, फेरि तपाईँले इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर डिलिट गर्नुभन्दा अगाडि तपाईँलाई के हुन्छ, क्वेसन चाहिँ सोध्छ डिलिट गर्ने कि नगर्ने भनेर। यही हो अहिलेसम्म हाम्रो टेबल यो छ, कसरी डाटा एउटा टेबलको अर्को रूपमा कपी गर्ने होइन, स्ट्रक्चर कपी गर्ने, डाटा मात्रै कपी गर्ने, कन्डिसन लगाएर होइन, त्यो कुरा चाहिँ हेऱ्यो। अनि डिपार्टमेन्ट फरेन कीको भ्यालु चाहिँ कसरी अर्को टेबलमा राख्ने भन्ने कुरा चाहिँ हेऱ्यो। अब हामीले के गर्यो, अघि त सबै यहाँ जे छ त्यही डाटा राखेको छौँ, यदि नभएको इन्फर्मेसन चाहिँ राख्ने ट्राई गरौँ है त, हुन्छ कि हुँदैन त। 103सम्म छ आइडी, 103 बाहेक अर्को लागि ट्राई गरौँ। ल इन्सर्ट इन्टु के गरौँ त, स्टुडेन्ट्स राखेँ मैले, अनि हेरौँ भ्यालुज, अनि प्यारेन्थेसिस राख्छु, यहाँ कोटेसन राखौँ, अनि कमा के दिनु पऱ्यो त, नाम दिनु पऱ्यो। मैले नाम चाहिँ मैले के राखेँ त अहिलेको लागि भन्दाखेरि गोविन्द राखौँ ल। त्यसपछि के राखौँ त, इमेल राखौँ ggovin@gmail.com राखौँ है, गोविन्द। त्यसपछि के छ, जेन्डर मेल छ। त्यसपछि यो चाहिँ कहाँ राखौँ त भन्दाखेरि फेरि गोल्मी राखिदिउँ। त्यसपछि के छ त, फोन नम्बर 9898989898 मैले कति राखेको थाहा भएन। त्यसपछि के राखौँ त, डिपार्टमेन्ट आइडी मैले कति राखेँ त, 110। हेरौँ है त, यो जान्छ जाँदैन, किनकि हामीसँग यो डिपार्टमेन्ट आइडी 110 चाहिँ छैन। कन्ट्रोल ए कन्ट्रोल इन्टर।
यहाँ हेर्नुहोस्, cannot add or update a child र फरेन की कन्स्ट्रेन्ट फेल्स भनेको चाहिँ यही हो। भनेको यदि तपाईँको प्राइमेरी कीमा त्यो भ्यालु छैन भने चाहिँ फरेन कीमा राख्न पाइँदैन, कन्स्ट्रेन्ट चाहिँ के भयो त फेल भयो। त्यही हो रिफरेन्स भनेको त्यो हो है। यदि त्यो टेबलमा अघिल्लो टेबलमा डिपार्टमेन्टमा थियो भने चाहिँ राख्न मिल्थ्यो, जान्थ्यो पनि, तर अहिले चाहिँ मिलेन किनकि हाम्रो मेन टेबलमा छैन। यो 110 भन्ने चाहिँ कहाँ छैन त, डिपार्टमेन्ट टेबलमा छैन, त्यही भएर यो भ्यालु राख्न चाहिँ मिल्दैन। त्यही भएर फरेन कीले के गर्छ, यदि प्यारेन्ट टेबलमा डाटा छैन भने चाइल्ड टेबलमा चाहिँ डाटा राख्न दिँदैन, त्यसलाई भन्छ रेफरेन्सियल इन्टेग्रिटी। के हुने भएन, एक ठाउँ नभएको कुरा अर्को ठाउँमा देखिनु भएन, सबै ठाउँ के हुनु पऱ्यो, सेम स्ट्रक्चर देखिनु पऱ्यो अथवा सेम डाटा देखिनु पऱ्यो, इन्सर्टै नगरेको डाटा चाहिँ देखिनु भएन है। यही हो हाम्रो डिएमएलको मेन कन्सेप्ट चाहिँ। इन्सर्ट गर्ने कसरी, नर्मल इन्सर्ट गर्ने कसरी, मल्टिपल डाटा इन्सर्ट गर्ने कसरी, एउटा टेबलको डाटा अर्को टेबलमा इन्सर्ट गर्ने कसरी त्यो हेऱ्यो। अनि अपडेट गर्ने, अपडेट सिङ्गल कलम र मल्टिपल कलम कसरी अपडेट गर्ने भन्ने कुरा। अनि डिलिटमा चाहिँ आइडीबाट गरी आउने डिलिट चाहिँ प्राइमेरी की, त्यसले चाहिँ एउटा मात्रै के भएको थियो, डाटा डिलिट भएको थियो एकचोटिमा, जुन आइडी मिल्थ्यो त्यो मात्रै। अनि मल्टिपल डाटा डिलिट गर्नु पऱ्यो भने चाहिँ कुनै एउटा रिपिट भएको भ्यालु एड्रेस काठमाडौँ भएको डाटा सबै डिलिट गर्न मन लाग्यो भने एड्रेस is equal to Kathmandu लेख्न मिल्छ वेयरमा है। यदि तपाईँले वेयर राख्नु भएन भने चाहिँ डिलिट फ्रम स्टुडेन्ट्स मात्र लेख्नु भएको थियो भने चाहिँ तपाईँले वेयर नराखेको भए सबै डाटा चाहिँ डिलिट हुन्थ्यो है। वेयर कन्डिसन लगाउनु भयो, वेयर क्लज भन्छ है, लगाउनु भयो भने चाहिँ तपाईँले जुन क्लज लगाउनु भएको त्यो क्लज जससँग म्याच हुन्छ त्यो चाहिँ डिलिट हुन्छ। यदि तपाईँलाई सबै डाटा एकैचोटिमा डिलिट गर्नु छ, टेबललाई डिलिट गर्नु छैन भने चाहिँ ट्रङ्केट गर्न मिल्यो। र एउटा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि ट्रङ्केट गरेपछि रोल ब्याक गर्न मिल्दैन, डाटा रिकभर हुँदैन। त्यही भएर त्यो गर्नुभन्दा अगाडि चाहिँ सोच्नु पऱ्यो कि हामीलाई चाहिने हो कि नचाहिने हो त्यो डाटा चाहिँ है। सबभन्दा राम्रो चाहिँ म्यानुअलले गरेको राम्रो हुन्छ। यदि धेरै डाटा भयो, मेसी छ, त्यसलाई ह्यान्डल गर्न गाह्रो हुन्छ भने चाहिँ त्यसमा चाहिँ सिधै ट्रङ्केट गर्न मिल्छ। ल, यो पार्टको लागि यति नै। योभन्दा पछिल्लो पार्टको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि डाटा क्वेरी ल्याङ्ग्वेज भनेको के हो र डाटा इन्सर्ट गरिसकेको डाटा चाहिँ कसरी क्वेरी मार्फत हेर्ने त होइन, कसरी फिल्टर गर्ने भन्ने कुरा हुन्छ होइन, त्यो कुरा चाहिँ हेर्छौँ है। यो पार्टको लागि चाहिँ यति नै।